निशुल्क आँखा जाँच सँगसँगै मोतियाबिन्दुको परीक्षण र आवश्यक परेको ठाउँमा र मोतियाबिन्दुको निशुल्क अपरेसनसम्मको हामीले गरिदिने कोसिस गरेका छौँ। यो हाम्रो अहिलेको टेन्ट इन्स्टलेसनको समयमा मैले बाचा गरेको कुरा पनि थियो। त्यति बेला नै मैले भनेको थिएँ, म प्रेसिडेन्सी एक्सेप्टेन्स गरिराख्दाखेरि मैले एक्सेप्ट गरेको कुरा हो कि म यो वर्षमा चाहिँ केही न केही रूपन्देहीका विभिन्न क्षेत्रहरूमा मैले मोतियाबिन्दुको शल्यक्रिया गराउने काम गर्छु। र त्यही प्रतिबद्धता अनुसार मैले मर्चवारको कोटैमाई गाउँपालिका मझगाउँ वार्ड नम्बर 5 मा यही मङ्सिर 20 गते शनिबारको दिन करिब करिब 250, हाम्रो मिनिमम टार्गेट भनेको 250 हो र सकेसम्म त्योभन्दा प्लस हामी गर्छौँ। 250 आँखा परीक्षण त अब धेरै पनि हुने भयो होइन, 250 मोतियाबिन्दुको अपरेसन, निःशुल्क अपरेसन गर्ने हामीले कोसिस गरेका छौँ। र यो 250 त्यो एउटा क्षेत्रमा मात्रै हाम्रो नपुगे, रूपन्देहीका विभिन्न क्षेत्रहरूमा जस्तै यो अरू अरू क्षेत्रहरूमा नि हामीले आफ्नो कार्यक्रम बढाएर हामीले मिनिमम 250 आफ्नो लक्ष्य पुरा गर्नेछौँ।
लुम्बिनी प्रदेशमा मध्येमा पनि विशेष गरी यो लुम्बिनी क्षेत्रमा, यो रूपन्देहीको चाहिँ यी रिमोट एरियाहरूमा जस्तो मर्चवार, मझगाउँ, लुम्बिनी यी क्षेत्रहरूमा बढी क्याट्र्याक्टबाट मोतीबिन्दु भएर चाहिँ बसेको अवस्थाहरू छ। र त्यत्तिकै रिफ्र्याक्टिभ इरर भनेर आँखाको चस्माको कारणले चाहिँ धेरै विद्यार्थीहरूले त्यो समयमै उपचार नपाउँदाखेरि पनि उनीहरूलाई त्यो समस्याहरू चाहिँ रिफ्र्याक्टिभ इरर त्यसलाई पनि एउटा चाहिँ डिफेक्टिभ चाहिँ त्यहाँ आँखाको चाहिँ त्यहाँ देखिन्छ। र अन्य चाहिँ तपाईँ जस्तो जलबिन्दु जस्तो अहिले एकदमै बेसिकली चाहिँ तपाईँको डायबेटिक हाइपरटेन्सिभ मधुमेह र उच्च रक्तचापको कारणले आँखाको पर्दाहरूमा चाहिँ बढी समस्या आएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि 40 वर्ष अगाडि माथिको मानिसहरूलाई हामीले अलरेडी प्लान छ हामीसँग, ती उहाँहरूलाई समयमै गएर रेटिनो मतलब डायबेटिक हाइपरटेन्सनको बिरामीहरूलाई स्क्रिनिङ गरेर तिनीहरूलाई पनि उपचार गर्ने हाम्रो एउटा योजनाभित्र छ। त्यसैले गर्दा उपयुक्त ठाउँ त हाम्रो रोटरी क्लबले सेन्ट्रल रोटरी लुम्बिनी सेन्ट्रल क्लबले चाहिँ तपाईँको 2019 18 19 20बाट चाहिँ हामीले सामुदायिक आँखा उपचार केन्द्र, रोटरी सामुदायिक आँखा उपचार केन्द्र प्रस्तावित भनेर हामीले त्यहाँबाट सुरु गरेको छ। हप्तामा 2 दिन 19-20देखि चाहिँ अहिलेसम्म चाहिँ कन्टिन्यू 19-20 जना हप्तामा 2 दिन चाहिँ आँखा सेवा उपचार दिइरहेछ। आज भोलि शनिबार आउने चाहिँ अपरेसन अथवा शिविर बस्ने त्यही चाहिँ हाम्रो सामुदायिक आँखा उपचार केन्द्रमै मर्चगाउँ कोटैमाई गाउँपालिकाको जहाँ कन्टिन्यू हप्तामा 2 दिन सर्भिस भएको छ, त्यहाँ नै हाम्रो यो शिविर सम्पन्न हुन्छ।